बिपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली लागेर साथीहरू ढल्नु भएको थियो, त्यसै गरी जसरी उहाँहरूको आँखामा सपना थियो त्यसै गरी बिपिनको आँखामा पनि एउटा सपना थियो होला। देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर बिपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24मा उत्रेका थियौँ। दुई वर्षमा दुई तिहाई सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि। भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ, योभन्दा बढी हाम्रो मागै के थियो र?
अहिले यति हिँडाइ गरेर बल्ल बल्ल यिनीहरूको भोलि र पर्सि बिचमा यहाँ नेपाल भित्रिँदैछ। यो चाहिँ साह्रै सुखद कुरा हो र नेपालमा।
अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले।